बाट निस्किसके पछाडि, कोहीको घरबाट गइसके पछाडि त तँभन्दा म के कम, म गरेर खान्छु।
एकदम एकदम सही हो, एकदम।
भन्न पर्ने क्यापेसिटी भयो कि महिला हो, भुत्रो गरिस् तैँले।
हो दिदी, कुनै पनि देशमा सुख छैन। यो बिना पत्ताको सामाजिक सञ्जालमा बसेर एक अर्काको, अब यो भनेको त रमाइलो इन्जोय
त्यही त, दुनियाँलाई त्यो आफू रोएर देखाएर मान्छेलाई त मजा आउँछ।
केही भाइरल, अर्काको भाइरल भए म भाइरल हुन्छु भनेर त्यस्तो डाहा नगर्नुहोस्, आफ्नो गरेर खानुहोस् क्या सबैजनाले। के
मान्छेहरू त रमिता हेरेर आउनु, यो भ्युवर्स भनेको त रमिता हेर्ने बस्ने हो, केही गर्दैनन्, कसैले केही गर्दैनन्।
कसले कसले गर्छ भन न। अनि मैले होइन, मलाई पनि मेरो पनि मन हो दुख्छ कहिले काहीँ के हुन्छ। म त तर आएँ भने यसरी कराएपछि मात्रै बम पड्किँदा पड्किदिने हो कि दिदी बहिनी। मलाई त्यति खासै पनि मलाई मन पनि लाउँदैन, लाउँदैन बोल्न किन पर्यो होइन। आफ्नो दुःख गरेर खाछन् सबै मान्छे, आफ्नो दुःख गरेर खाछन्, बस्या छन्, किन अर्कालाई टर्चर दिने, किन उ गर्ने। अब सेलाइसकेको मान्छे, ए मान्छे अब बोलेर हामीलाई फाइदा पनि छैन क्या दिदी बहिनी, हामीलाई बोलेर फाइदा पनि छैन, हो कि भन्नु न। अब भनौँ भने अब टटौरी पनि आफ्नो गरेर खाएर बसेकी छे, म आफ्नो गरेर खाएको छु, भरते आफ्नो गरेर खाएको छ, उसको बहिनी आफ्नो गरेर खाएको छ, उसको ज्वाइँ आफ्नो आफ्नो पारामा छ नि त। हामी त आफ्नो पारामा हामी आफ्नो रमाइलो गरेर खाएका छौँ कि। किन चाहिँ उम्लो हाल्न जाने त ईशा? ओइ आमाकी प्यारी छोरी, त यहाँ आइज त, त यहाँ आइज त, त यहाँ आइज त, त उम्लो हाल्न पनि के भनिस् अरे अघि तैँले? मिना बानिया भनिस् होइन? त म जतिको लेभलमा आउन सक्छेस्? हँ? त सक्छेस्? हँ? त तेरो फोटो छैन भनेकी सोचे कि छस्? किन त फेकमा आउँछेस्? रियलमा आइज न।
दिदी लिनु न, लिनु, गेस्टमा लिनु बरु हामी झर्छौँ।
कोही त नि कोही आउनु परेन भनेको, आइज भनेको छु मैले।
हामी झर्छौँ बरु, यो त यहाँ प्याक भयो भने हामी झर्छौँ।
तँलाई त्यति भाँति रिस लागेको होइन, त त्यति भाँति रिस गरेकी मान्छे त आफ्नो त्यसले आफ्नो गरेर खाएकी, दुःख गरे पनि त्यही साबिताले गरेकी छे, दुःख गरेर सुख गरे पनि त्यसले गरेकी छे, कसैले माना चामल हालिदिएको छैन क्या त्यसको घरमा, बच्चा बच्ची त्यसले पालेकी छे, आफ्नो आफ्नो दुःख।
भाइरल हुन मन लाग्यो भने मिना दिदीको नाम लिएर बस्दा हुन्छ, लाइभतिर खोलेर भन्नु न मिना दिदी।
हो त, ऊ आफ्नो गरेर खाएकी छे, कुन उम्लो हाल्न जाने त ईशा? हँ? त किन उम्लो हाल्न जाने? ल हेर यहाँ, ल सुन, ल सुन, त्यो दिनको कुरा।
लिनु छैन, बदला लिन बसेकी अरे, बदला ल्याउ।
ल, ल, सुन।
बदला लिन काठमाडौँ आइज भन।
यो रन्डा र रन्डी, यो छाला व्यापारी रन्डा र रन्डी।
ल हेर।
बदला लिन काठमाडौँ आउनुपर्छ, त्यो भागेर।
त्यो भागेर हिँडेर बदला लिने हो। यहाँ आओस्, मेरो फेस टु फेस मेरो अगाडि आओस् न बदला लिन, यहाँ मेरो अगाडि आइज। आइज ओइ, ओइ, सुनेर फेकाइदी माथि छेस भने आइज। आइज माथि चढ।
सक्नु पर्छ।
एउटा सरकारीको बुढी।
सक्ने भए आइज।
यहाँ सुन्नुहोस्।
बदला लिने हामीले लिन्छौँ बदला।
बत्ती नमार्नु बाबु। मेरो छोराले बत्ती मारिदियो, मारिदियो लु। बत्ती नै मारिदियो।
मेरो छोरा के के भनेका छन् भन्ने के मान्छेको।
अनि अर्को के भनेकी छ थाहा छ? मेरो मोटो बल्ल आउन उठाइ। ल हेर।
केही पनि होइन।
कुटै खाएर भागेर हिँड्ने।
अब कुट्न आउँछ भनेर। भक्तपुरमा भूत हालेको थाहा पाएर बसेकी छ नि त।
अनि यिनीहरू चाहिँ झ्याल झ्यालमा यत्रजना झ्याल झ्यालमा बसेर चाहिँ कुरा गर्न हुने होइन। यिनीहरू झ्याल झ्यालमा बसेर कुरा गर्दाखेरि चरित्र हत्या भएन। अनि मेरो कुरा चाहिँ गर्दाखेरि चाहिँ झ्याल झ्यालमा बस्दाखेरि मेरो चरित्र हत्या कसरी भयो त नि? डल्ले खुर्सानी कसरी भयो डल्ले खुर्सानी ल भन त? त्यति धेरै माया लाग्यो तेरो आफ्नो बहिनीको भने म पनि कसैको दिदी बहिनी हो नि त। त्यो दिमागमा राखेको छस् तैँले? अनि तैँले त त्यो दिदी बहिनीको माया लागेको मान्छेले त विदेशबाट आएको बेलामा त तैँले त बहिनी ज्वाइँलाई मिलाउन सकिस्? सकिस्, मिलाउन सकिस् तैँले? खोइ त के गरेँ त, के नापिस् त तैँले? फुर्ती लाग्ने मसँग अझै? हँ? के गरिस् त? आइसकेपछि एउटा दाई भाइ भइसकेपछि निर्णय लिएर छोड्नुपर्छ, निर्णय लिएर कि वार कि पार गर्नुपर्छ। सकिस् केही गर्न? र फुर्ती मसँग लाउने तैँले चाहिँ मलाई अहिले बसेर लाइभमा बसेर, तेरो बहिनीकोमा बसेर, ए तेरो बहिनीको चरित्र हत्या भयो, मेरो पनि त कसै दाजुभाइको मन दुख्यो होला नि त।
त्यो दिलीपको लाइभ सेयर गर त मलाई, म त्यस कहाँ गएर त राणी।
मलाई पो नराम्रो कुरा भनेर चाहिँ लाइभमा बसेर चाहिँ उम्लाएर बस्दा रहेछन् गाँठेमा। म ताइन पुगेको मान्छे, खाएर बसेको मान्छेलाई चाहिँ म आफ्नो
त्यही त मिना दिदी कति भइसक्यो कि आफ्नो काम गर्नु भएको छ, आफूले उ गरेर बस्नु, त्यही पनि किन है बाँच्न दिँदैनन् यार यहाँ, यो राम्रो गर्न बाँच्न दिँदैनन् मिना दिदी।
त्यही त, सुतेको बाघलाई चलाउँछन् अनि चलाएर भोलि आफै भाइरल हुन्छन् अनि दुनियाँ चाहिने नचलिने कुरा गर्छन्, भाइरल हुन्छन्। त्यस्तै नराम्रो कुराबाट भाइरल हुने क्या खास मान्छेहरू। किन यो
अचम्म छ क्या, अचम्म छ।
ओ हेलो हेलो, के भयो? कसले के ठोक्यो?
यसो हो, यता सुन न, अहिले त्यो टटौरीको लाइफमा बसेर एउटा ईशा भन्ने केटीले गएर उम्लो हाल्दी मेरो नाम लिएर, यस्तो गर्ने उस्तो गर्ने।
अँ। ए तपाईँ त 50 वर्ष पुगिसक्नु भयो अरे त हो मिना दिदी, लाइफमा त भोग्दै थिएछ। ईशा भन्ने भालुनी, आमाकी छोरी भन्ने रन्डीकी छोरी मिना दिदीलाई ठोक्छ तेरी आमाको बेस्या पुती चिकिन भनेर त्यहाँ गएर चटौरीको लाइफमा गएर चिकिस मा चिक्ने रन्डीकी छोरी, मा चिक्ने मिना दिदीलाई औँला उठा न रन्डीको छोरी, मा चिक्ने भालुनी।
यहाँ होइन, म लाइभ सुनेर बसेको।
आइडी जान्छ क्या, आइडी जान्छ क्या, आइडी जान्छ। त्यस्तो मुख नछाड न बाबु, आइडी जान्छ कि। अरू हिसाबले गाली गर न प्लिज, मुख नछाड त्यस्तो। आइडी जान्छ
नछाड्नुहोस् न, यो सामाजिक सञ्जाल हो, मुख नछाड्नुहोस् प्लिज कसैले पनि।
गतिला भइदिया भए त आफू गरेर खाइहाल्थे नि, अर्काले गरेको डाँड किन गर्छन् त?
प्लिज, आइडी जान्छ।
मिना दिदीले गरेको डाँडले होइन त झ्यालमा बसेर उ गर्ने।
पैसा सम्हाल्न सक्ने मान्छे त पैसा सम्हालेर बसेको भए आउँथ्यो त। आज रातमा घर छोडेर किन मर्यो त?
दुनियाँ लाइभमा बसेर अर्काको चरित्र हत्या गर्नुभन्दा काम गरेर खाँदा के हुन्छ त?
आफ्नो पहिला मिना दिदीले लिएर जाऊ भनेको छ त अनि।
आफ्नो पहिला सम्हाल्न नसक्ने अनि त्यहाँबाट दुनियाँ उ गरेर हुन्छ?
चिक्ने झ्याक्नेहरू, मा चिक्ने भालुको नाचहरू, मिना दिदीलाई औँला उठाएर बस्छ तेरी आमाको पुती चिकेन भनेर मिना दिदीलाई ठोकेर बस्छस् भालुहरू।
आइडी जान्छ, आइडी जान्छ, आइडी जान्छ, आइडी जान्छ।
तेरी आमाको पो यो कमल भन्ने रन्डीको छोरो चिनेनस्? रन्डीको छोरो।
गरेर खान दिनु, कसैले कसैलाई उ नगर्नु, होच्याउने कोच्याउने नगर्नु, झ्याल झ्यालमा बसेर यो दुनियाँ रमिता देखाएर राम्रो हुँदैन। हेर्नु, सामाजिक सञ्जालमा आफ्नो पनि इज्जत त्यतिकै जान्छ, अरूको पनि इज्जत त्यतिकै जान्छ। दिदीबहिनीहरू मिलेर बस्नु सक्नुहुन्छ भने भरत दाइलाई लिएर जानु न, अझै पनि के बिग्रियो त?
के म पागल हो र म बौला र त्योसँग जानलाई भने?
हुन त अब त यत्रो बेइज्जत भइसक्यो, के जानु है, जानु पनि यसै बिग्रे
त्यस्तो
सकिन्छ भने राम्रो गरौँ, नसकिँदैन भने नराम्रो पनि नगरौँ क्या कसैलाई पनि।
उसै
कसैलाई जोसुकैलाई होस्, सकिन्छ भने राम्रै गरौँ, राम्रै बोलौँ, राम्रो सभ्य भएर बोलौँ, राम्रै गरौँ सबैलाई।
जानु भरत दाइ
सकिँदैन भने कसैलाई नराम्रो नबोल्नुहोस् के।
बरु श्रेष्ठ बहिनी, बरु म झुन्डेर मर्छु, बिखाएर मर्छु, तँसँग मिल्नु भन्दा त क्या बरु म मरिदिन्छु क्या, कसम भनेको ल। यस्ता मैले बेजी दाइमीसँग बस्छु म अब भने।
तर हो, आफ्नो पोइको जे भए पनि एउटा दुई दुईवटा छोरछोरी छ, आफ्नो पोइको यतिसम्म बेइज्जत गरेर फेरि त्यही पोइसँग बस्न त्यो त एउटा उनै हुन्छ है, राम्रो हुँदैन।
मैले छोराछोरीको स्कुलमा बिल तिरेँ, मैले पैसा खाना पाइन लाउन पाइन, भुत्राको बिल तिर्नु मैले गएर हिजो तिरेर आएको छु स्कुलमा गएर 66,000 रुपियाँ। ठुलो कुरा गर्छ। छोरालाई मैले प्लास्टिकमा भात पकाएर प्लास्टिकमा भात पोको पोको बाहिर देखिरहेछ। अनिखेर मैले त्यो थाहा पाइसकेपछि स्कुलमा मैले क्यान्टिनमा भनेर मेरो छोरालाई छोरी जति खान्छन् खान दिनु, जे खान्छन् खाना दिनु, म पैसा तिर्छु भनेर आएको छु। म हिजो पनि भेटेर आएको, अस्ति पनि भेटेर आएको। म ठुलो कुरा गर्दै रहेछ।
त्यही त भनेको, कानुनमा जानु नि, कानुनमा। अब यो सामाजिक सञ्जालमा आएर
त्यसको माइलो दाइ आएको थियो त के किन नाप्छु भनेर खोइ खोइ के के नाप्यो त खोइ त, म कुट्छु भनेर आएको हो त मलाई खोइ त अनुहार पनि देखिनँ त मैले त। ए लाज घिन नभएका जाठाहरू चुप लाएर बसेको मान्छेलाई किन चलाउनु पर्यो यार?
त्यही त मिना दिदी त कति भइसक्यो कि अहिले यो सामाजिक सञ्जालबाट त्यति उ हुनु भएको छैन कि आफ्नो गर्नु भएको छ।
छ त पर्सि 22 गते बोलाएको छ, 22 गते कानुन यस्तो हो क्या।
कमल कमल भनेर भन्नु।
यहाँ सुन न, अब पर्सि 22 गते बोलाएको छ नि, यहाँ सुन न, पर्सि 22 गते बोलाएको छ नि त। अब म यो भरत योसँग बस्दैन, मसँग बस्दैन भन्ने थाहा छ। अनि यिनीहरूले उचाल्ने मुख छाड्छ, फेरि केस गरौँला भनेर हो क्या यिनीहरूले।
अँ त्यही हो, त्यो चाहिँ त्यही हो।
हामी चाहिँ लाटा छौँ,